हर्क साम्पाङको निर्णय ढिपी बालेनले तुरुन्तै राजीनामा दिनुपर्ने। ज्ञानेन्द्र शाहीले हर्कलाई लगाए ब्रेक, राजीनामा माग्न नहुने तर्क। शक्तिशाली बन्दै बालेन शाह चट्टानी अडान। यी हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, जसको अर्को नाम नै बनिसकेको छ विरोधी। प्रधानमन्त्री बालेन्द्र शाहले जे गरे पनि विरोध गरिहाल्ने, अर्काले राम्रो गरे पनि नराम्रो गरे पनि आलोचनात्मक चेत राख्ने हर्क साम्पाङ अब प्रधानमन्त्री बालेन शाहले तत्कालै राजीनामा दिनुपर्ने भन्ने मुडमा पुगिसकेका छन्। आफूले प्रधानमन्त्री पटक पटक कोसिस गर्दा पनि बन्न नसकेपछि हर्क साम्पाङ अहिले प्रधानमन्त्री बालेन शाह जो आफूसँगैको साथी हो ऊ नै अहिले प्रधानमन्त्री बनेपछि देखिसकेका छैनन्। प्रधानमन्त्री शाहले संसदीय मर्यादा र लोकतान्त्रिक स्थिति बचाउन नसकेको भन्दै साम्पाङले चारवटा मुख्य कारण अघि सार्दै राजीनामा माग गरेका छन्। साम्पाङले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शाहले संसद र सार्वभौम जनताको अपमान गरेको टिप्पणी गरेका छन्। हर्कले उठाएका चारवटा कारण यस्ता छन्। नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री शाह हलबाट बाहिरिएको र पुनः सभामा नफर्किएको। नम्बर 2, प्रतिपक्षीले संसदमा उपस्थित हुन माग गर्दा पनि संसदमा नआई नजिकैको कार्यालयबाट लाइभ हेरेर बसेको। नम्बर 3, नीति तथा कार्यक्रममा छलफल हुँदा अनुपस्थित रहनु र नीति तथा कार्यक्रमबारे उठेका प्रश्नको उत्तर दिन प्रधानमन्त्री स्वयं उपस्थित रहनुपर्ने संसदीय परम्पराको बेवास्ता गरेर बिना कुनै कारण अनुपस्थित भएको। नम्बर 4, प्रधानमन्त्री नियुक्त भएदेखि आजका मितिसम्म संसदको कुनै पनि बैठकमा जनतालाई सम्बोधन नगरेको। साम्पाङले प्रधानमन्त्रीले संसदलाई अपमान गरेको, संसद मार्फत सारा नेपाली जनताको लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको प्रमाणित भएको भन्दै संसदमा मर्यादा र थिति बचाउन नसक्ने प्रधानमन्त्री असक्षम र असफल भएको जिकिर गरेका छन्। उनले भनेका छन्, यो घटनाले संसदीय अभ्यासको इतिहासमा कालो धब्बा लगाएको छ। जनताको सार्वभौम सदनलाई अपमान गरेर त्यही सदनबाट चुनिएको प्रधानमन्त्रीले कुन नैतिकताका आधारमा आफूलाई प्रधानमन्त्री ठानिरहेको छ? आफ्नो धरातल बिर्सेर जनताका प्रश्नहरूको उत्तर दिन नसक्ने, लुकेर बस्ने के प्रवृत्ति हो यो? यसले कस्तो नजिर बसाउँछ? संसदलाई छलेर अध्यादेशको बाटो हिँड्ने सरकारलाई संसदको औचित्य र शक्ति याद दिलाउनु पर्ने देखिएको हर्कको घमण्डीपन छ। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीले चेतावनी खुलेरै दिएका छन्। फेसबुकमा शाहीले लेखेका छन्, माननीय हर्क साम्पाङज्यूलाई मेरो विनम्र अनुरोध छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटे, भ्रष्टाचार गरे। तिनैका विरुद्धको लडाईँमा अहिलेका जनताले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नुपर्छ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्, किनकि संसद जनताको आवाज बोल्ने थलो हो। जनताका कुरा सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च पनि संसद नै हो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सभाले पारित गरिसकेको छ। प्रतिनिधि सभाले पनि पारित गरिसकेको छ। राजसभाको शून्य उपस्थित रहेको राष्ट्रिय सभाले प्रतिनिधि सभाभन्दा अगाडि नै नीति तथा कार्यक्रम सहज रूपमा पारित गरेको हो। नीति तथा कार्यक्रमको विषयमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले दुवै सदनमा दिएका थिए। जवाफपछि सभामुखले निर्णयार्थ प्रस्तुत गरे। एमाले मतदानमा भाग नलिने बतायो, तर अन्य सबैले समर्थन तथा नीति कार्यक्रमको समर्थन गर्दै आए। यता प्रतिनिधि सभामा भने एमाले कङ्ग्रेस सबै विरोधमा उत्रिए। अझ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी त इग्नोरै गरेर निस्क्यो। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले ध्वनि मतका आधारमा निर्णय लिए। यता प्रतिनिधि सभामा पनि त्यस्तै भयो। निर्णयार्थ प्रस्तुत गरिरहँदा कतिपय सांसदले टेबल ठटाए। संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विपक्षीको चर्को आवाज थियो। अब बालेन शाह संसदमा कहिले आउँछन् जिज्ञासाको विषय छ।
यति महत्त्वपूर्ण विषयमा हामीले छलफल गरिरहँदाखेरि सरकारको प्रमुख जसले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो, उहाँले हामीलाई सुनिरहनु भएको छैन। उहाँले लाइभमा सुनिरहनुहुन्छ अथवा भोलि भरै सुन्नुहुन्छ भन्ने कुरा पनि होला। तर यो संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ। यहाँ पूर्ववक्ता हामीभन्दा धेरै अनुभवी माननीयज्यूहरूले पनि इतिहासका कुराहरू पनि थुप्रै राखेर जानुभएको छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। त्यसो भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ। अब यहाँ थुप्रै माननीयज्यूहरूले आफ्नो विचारहरू राख्नुभयो।
म धेरै आफ्नो विचार राख्न पनि चाहन्न, थुप्रै विषयहरू आइसक्यो। हामी नेपाली त्यति धेरै जान्ने, गफ गर्नुमा हामीलाई विश्वमा कसैले पनि भ्याउँदैन, तर देश बनाउन हामीले सकेनौँ। त्यसो भएको कारणले ज्ञानको कमी कोहीसँग छैन। यहाँ 5-5 घन्टा हामी आफ्नो मन्तव्य राख्न सक्छौँ भनिसकेपछि ज्ञान टन्न छ हामीसँग। के चाहिँ नभएको होला त भन्दाखेरि स्पष्ट ज्ञान नभएको पनि हुनसक्छ। अर्को कुरा इमान्दारी छैन। हामी आफ्नो कर्तव्य कति इमान्दार भएर वहन गर्छौँ भन्ने कुरा हो। हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। अब यहाँ यो नीति तथा कार्यक्रम हुँदाखेरि यहाँ समस्या कहाँनिर छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी सबैसँग विचार छ, हामी सबैसँग मुद्दा छ, हामी सबैलाई जनताले चुनेर नै यहाँ पठाउनु भएको। मेरो विचार पनि समेटियोस् भन्ने मात्रै हो यहाँ मनसाय जस्तो मलाई लाग्छ। तर सरकारले एकलौटी ढङ्गबाट विषयगत समितिहरूको बैठक पनि नराखी, विषयगत समितिहरूबाट आएका सल्लाह सुझावहरूलाई पनि नसमेटी नीति तथा कार्यक्रम ल्यायो। दिनभरि यहाँ बैठकमा बस्छौँ, भरे रातभरि पढेर भोलिसम्ममा आइहाल्नु, तयारी भएर आइहाल्नु भन्ने किसिमको होइन निर्देशन, त्यो खालको आदेश यहाँनिर चाहिँ नि जारी गरिएको छ। हाम्रा पूर्ववक्ता अनुभवी हाम्रा चाहिँ नि माननीयज्यूहरूले भनिसक्नुभयो, पहिला हामी 3 दिनसम्म, 4 दिनसम्म, एक हप्तासम्म छलफल गर्थ्यौँ, आज त तपाईँको चाहिँ नि के अरे 6 घन्टामा सक्नुपर्ने बाध्यता छ भनेर भन्नुभयो। यो नीति तथा कार्यक्रम भन्ने कुरामा गहन रूपमा छलफल हुनु जरुरी छ। हामीले पर्याप्त मात्रामा छलफल गरेनौँ भने नीति तथा कार्यक्रम राम्रो हामी बनाउन सक्दैनौँ। म सरकारलाई के भन्न चाहन्छु भने नीति भनेको वास्तवमा मनसाय अर्थात् उद्देश्य हो। कार्यक्रम भनेको त्यो उद्देश्य अथवा मनसायलाई प्राप्त गर्ने काम, कार्यसूची। अब यो नीति के हो, कार्यक्रम के हो भन्ने नै थाहा नभएर यहाँनिर चाहिँ एकले अर्कालाई दोषी रहेको जस्तो पनि मलाई लाग्यो। हाम्रो मनसाय के हो त, त्यो मनसाय के हो, उद्देश्य के हो, त्यो प्राप्त गर्नलाई हामीले के काम गर्छौँ त, त्यो कामको सूची कार्यक्रम हो, मनसाय चाहिँ हाम्रो नीति हो। त्यसले गर्दाखेरि के हो नीति, के हो तपाईँको कार्यक्रम भन्ने नै थाहा नभएको किसिमले पनि अस्पष्ट ढङ्गबाट नीति तथा कार्यक्रम आएको देखिन्छ पढ्दै जाँदाखेरि। त्यसो नहोस् भन्ने मेरो चाहिँ कामना छ। सच्याउन सक्ने समयसम्म हामीले सच्याउन सक्छौँ।